जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।
दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरौला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका विभिन्न समस्या, गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ र हामीलाई यो सहयात्रामा साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। दर्शकवृन्द, सरकारले निजी अस्पताललाई कोरोना अस्पतालको सूचीबाट हटाएको छ। कोरोना सङ्क्रमितको सङ्ख्यामा कमी आएको र बिरामीका लागि शय्या, आइसियु र भेन्टिलेटर अभाव नभएको भन्दै निजी अस्पताललाई कोभिड अस्पतालको सूचीबाट हटाइएको हो। कोभिड-19का कारण समाजका विभिन्न क्षेत्रमा प्रभाव परेको र मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा विशेष गरी धेरै जिज्ञासाहरू हामीलाई प्राप्त भएका छन्। यो विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क गर्ने सम्पर्क माध्यमहरू यति बेला प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, तपाईँले तपाईँका समस्या जिज्ञासाहरू हामीलाई 24 घण्टा यी सम्पर्क माध्यममा पठाउन सक्नुहुन्छ। हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै तपाईँका समस्याहरूलाई सम्बन्धित निकाय र सम्बन्धित विज्ञसम्म पुर्याउने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, पहिलो विषयवस्तुतर्फ जोड्दैछु र पहिलो विषयवस्तु ओखलढुङ्गासँग सम्बन्धित रहेको छ र ओखलढुङ्गातर्फ जाँदैछौँ र त्यहाँको प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेल यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विशेष गरी कोभिड-19को पछिल्लो अवस्था, व्यवस्थापन र नियन्त्रणका प्रयासहरूबारेमा कुराकानी गर्दैछौँ। प्रमुख जिल्ला अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
पछिल्लो कोभिड-19को अवस्था के छ जिल्ला, अलिकति बताइदिनुहुन्छ?
ओखलढुङ्गा जिल्लाको कोभिड-19 को सङ्क्रमण अवस्था सामान्य नै छ।
हजुर।
हामीले अहिलेसम्म RT-PCR माध्यमबाट 1802 जनाको परीक्षण गरिसकेका छौँ।
हजुर।
परीक्षणबाट 69 जना व्यक्तिहरू सङ्क्रमित हुनुभएको थियो। कोही कसैको पनि यो रोगका कारणले मृत्यु भएको अवस्था छैन।
हजुर।
र हाल जिल्लामा कोही पनि सक्रिय सङ्क्रमितहरू रहनु भएको छैन।
हजुर। हजुर।
अब विद्यालयहरूमा हामीले क्वारेन्टाइन विद्यालयबाट हटाइसकेपछि पनि हामीले संस्थागत रूपमा पनि भोलिका दिनमा हुन सक्ने सम्भावित सङ्क्रमण जोखिमलाई व्यवस्थापन गर्नका लागि 198 बेडको संस्थागत क्वारेन्टाइनको व्यवस्था पनि हामीले गरिराखेका छौँ।
हजुर।
त्यसै गरी हामीसँग दुईवटा अस्पतालमा 30 बेड क्षमताको आइसोलेसन सेन्टर पनि हामीले व्यवस्थापन गरेर राखेका छौँ।
हजुर।
साथसाथै हामीले सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ जिल्लाका लागि प्रदेश सरकारसँगको सहयोगमा हामीले 50 बेड क्षमताको होल्डिङ सेन्टर पनि हामीले सञ्चालन गऱ्यौँ।
हजुर। हजुर।
होल्डिङ सेन्टरबाट 500 भन्दा बढी व्यक्तिहरूलाई हामीले सेवा दिएको अवस्था छ।
हजुर।
र पछिल्लो समयमा अब अलिकति यसको चाहिँ जोखिमलाई पनि हामीले व्यवस्थापन गर्दै विद्यालय लगायतका गतिविधिहरू सञ्चालन गर्नुपर्ने भएकोले स्थानीय तहहरूसँगको समन्वयमा हामीले विद्यालयबाट होल्डिङ सेन्टर हटाउने, त्यसलाई निसङ्क्रमित गर्ने र विद्यालयका गतिविधिहरू सञ्चालन गर्ने गरी पनि हामीले स्थानीय तहसँग समन्वय गरिराखेका छौँ र विद्यालयहरू पनि सञ्चालन भइराखेको अवस्था छ।
हजुर। जस्तो यो विद्यालय सञ्चालन भइरहँदाखेरि अब विद्यालय कतिपय अवस्थामा विद्यालय एकपटक सञ्चालनमा ल्याइसके पछाडि पुनः बन्द गर्नुपर्ने स्थिति पनि कतिपय ठाउँमा देखिएको छ होइन। विद्यार्थीहरू नै सङ्क्रमित भएको, शिक्षकहरू नै सङ्क्रमित भएका समस्याहरू पनि हामी कहाँ प्राप्त हुने गरेका छन्। त्यहाँ अब यो सङ्क्रमित नहोस् भन्नका लागि समग्र रूपमा चाहिँ जिल्लाभरिकै विद्यालयहरूमा एक किसिमको मापदण्ड अपनाउनका निमित्त तपाईँहरूले के प्रयास गर्नुभएको छ?
हामीले विद्यालय सञ्चालन सँगसँगै जोखिम व्यवस्थापनका लागि विद्यालय व्यवस्थापन, अभिभावक र स्थानीय तहहरू बीचको संयुक्त सहकार्य र समन्वय काम गर्ने गरी स्थानीय तहलाई अनुरोध गरेका छौँ।
हजुर। हजुर।
हामीले केही स्थानीय तहहरूमा स्थलगत रूपमा पनि अनुगमन गरेर त्यसको व्यवस्थापनमा पनि सहजीकरण गरिराखेका छौँ। खास गरी स्वास्थ्य सामग्रीहरूको व्यवस्थापन गर्ने विषयमा पनि अभिभावक, विद्यालय र स्थानीय तहहरूबीच सहकार्य भएको छ र कुनै विद्यालयमा कोभिड-19 को सङ्क्रमणसँग मिल्दोजुल्दो लक्षणहरू देखिएको अवस्थामा तत्काल स्थानीय विपद व्यवस्थापन समितिमा छलफल गरी जिल्ला विपद व्यवस्थापन समिति तथा जिल्ला स्तरीय यो क्राइसिस म्यानेजमेन्ट सेन्टरमा पनि जानकारी गराउने र सोही हिसाबले सङ्क्रमण अवस्था पुष्टि भएमा विद्यालय केही समय बन्द गर्ने र फेरि सामान्य अवस्था आइसकेपछि सञ्चालन गर्ने गरी पनि हामीले विद्यालयहरूमा समन्वय गरेका छौँ।
हजुर।
यद्यपि आजका दिनसम्म विद्यालयहरूमा सङ्क्रमण भएको विषय हामीलाई जानकारी छैन।
हजुर, जस्तो यो PCR परीक्षणको विषयमा पनि कहिलेकाहीँ विभिन्न खालका समस्याहरू र बेडका कुराहरू पनि, यद्यपि अहिले पछिल्लो समय कोभिड-19 को सङ्क्रमण घट्दै गएको पनि छ, त्यो एउटा राम्रो पक्ष, सुखद पक्ष पनि हो। तर सँगसँगै फेरि विदेशबाट आएका जुन नयाँ वेभ अथवा कोभिड-19 को नयाँ सङ्क्रमण अथवा नयाँ भाइरस भेटियो भन्ने खालका कुराहरू गरिरहँदाखेरि त्यो चाहिँ भारतसम्म पनि आइसकेको सन्दर्भहरू, समाचारहरू आइरहँदाखेरि त्यसतर्फ पनि हामी थप सचेत हुनुपर्ने स्थिति छ होइन? जसले गर्दाखेरि बेड अभाव लगायतका अन्य विविध विषयमा तपाईहरुको तयारी अथवा सङ्क्रमण फैलिन नदिनको लागि चाहिँ के कस्तो व्यवस्थापन छ?
विगतको कोभिड-19 को भाइरस र अहिले पछिल्लो समयमा देखा परेको भन्ने विषयमा जुन हामीले जानकारी पाएका छौँ, यी सबै भाइरसहरूको व्यवस्थापन गर्ने प्रमुख यसको चाहिँ माध्यम भनेकै सचेतना र सावधानी नै हो, सतर्कता नै हो।
पक्कै पनि, हजुर।
तसर्थ हामीले विगतमा पनि आम नागरिकहरूलाई, आम सरकारवालाहरूलाई सचेत रहनका लागि अनुरोध गर्दै आएका थियौँ।
हजुर।
स्थानीय तहहरूलाई सो विषयमा जिम्मेवार बनाउँदै आएका थियौँ र जुनसुकै कार्यक्रमहरू गर्दा पनि कोभिड-19 को सङ्क्रमण जोखिमलाई ध्यान दिएर मात्रै कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यकता अनुसार निर्देशन र अनुरोध पनि गर्दै आएका छौँ।
हजुर।
र आगामी दिनमा पनि हामी यो सचेतना र सावधानी, सतर्कताका विषयहरूलाई अझ प्राथमिकताका साथ अगाडि लैजाने गरी हामीले हाम्रो जिल्ला स्तरीय हाम्रो संयन्त्रबाटमा छलफल भएको छ र सोही अनुसार आम स्थानीय तहहरूलाई, आम नागरिकहरूलाई हामीले विभिन्न कार्यक्रम मार्फत सचेतना र सावधानीका लागि अनुरोध गर्दै आएका छौँ। र पछिल्लो दिनहरूमा यो सङ्क्रमणको अवस्था सामान्य भएका कारणले गर्दा मानिसहरूमा, नागरिकहरूमा अलिकति लापरवाही, हेलचेक्राइ बढ्दै गएको छ, त्यो यथार्थ पनि हो।
हजुर। हजुर।
र ती सबै विषयहरूलाई गम्भीर बन्नका लागि हामीले सचेत रहनका लागि आम मिडिया पनि हामीले परिचालन गरेका छौँ। आम स्थानीय तह, नागरिकहरू सबैलाई हामीले सचेत रहनका लागि अनुरोध गर्दै आएका छौँ।
हुन्छ प्रमुख जिल्ला अधिकारीज्यू, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो ओखलढुङ्गाबाट ओखलढुङ्गाका प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेल। विशेष गरी कोभिड-19 को पछिल्लो अवस्थाको विषयमा कुराकानी गर्दै थियौँ र विशेष गरी कोभिड-19 नियन्त्रणको लागि जिल्ला प्रशासन कार्यालयले गर्दै आएका प्रयासको विषयमा पनि जानकारी लिँदै थियौँ। हामीलाई विशेष गरी मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा पछिल्लो समय केही जिज्ञासाहरू पनि प्राप्त भएका छन्। त्यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश यति बेला यहाँ प्रस्तुत गर्दैछौँ।
आफ्ना समस्या वा गुनासा राख्नका लागि सम्पर्क नम्बरहरू। बाढी पहिरोको पूर्व जानकारीका लागि 1155। बाढी पहिरोबाट सिर्जित आपतकालीन अवस्थामा सहयोग वा उद्धारका लागि 1149। महिलामाथि हुने जुनसुकै प्रकारका हिंसामा 1145। हराएका, बेवारिसे भेटिएका, बेचबिखनमा परेका, हिंसामा परेका वा कुनै पनि समस्यामा परेका बालबालिकाका लागि 104। एम्बुलेन्सका लागि 102। ट्राफिक सम्बन्धी जानकारी वा सहयोगका लागि 103। आगो लागि भएमा दमकलको लागि 101। यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्किने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। मास्क लगाउन अघि मिची मिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल भएकाले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने।
एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ।
दर्शकवृन्द, पछिल्लो समय बढ्दै गएका विभिन्न खालका गतिविधि र कोभिड-19बाट बच्नका निमित्त हामीले बारम्बार भन्दै आएका छौँ, मास्कको अनिवार्य प्रयोग र तपाईँको व्यक्तिगत सतर्कता यति बेला निकै महत्त्वपूर्ण हुन आउँछ। तब मात्र हामीले कोभिड-19बाट हामी सबैलाई सुरक्षित राख्दै आफ्नो परिवारलाई पनि सुरक्षित राख्न सक्छौँ। हामीलाई विशेष गरी पछिल्लो समय सामाजिक विषयमा अथवा मानसिक स्वास्थ्यको विषयमा केही जिज्ञासाहरू पनि प्राप्त भएका छन्। लकडाउनसँगै पछिल्लो समय बढ्दै गएको गतिविधि र यसबाट परेको प्रभावका विषयमा र यसले मानसिक स्वास्थ्यमा पारेको विभिन्न खालका समस्याको विषयमा र मानसिक स्वास्थ्यको स्थितिमा रहेर विभिन्न खालका प्रश्नहरू र जिज्ञासाहरू प्राप्त भएका छन् र डिप्रेसनको अवस्था र विशेष गरी बढी प्रभावित भएको क्षेत्र लगायतका विषयमा र यो समस्या समाधानका निमित्त के कस्ता प्रयासहरू गर्न सकिन्छ भन्ने विषयमा पनि हामीलाई विभिन्न खालका प्रश्नहरू प्राप्त भएका छन्। र पछिल्लो समय विशेष गरी बालबालिकाहरू लामो समयसम्म विद्यालय जान नसक्दाखेरि यसबाट सिर्जना भएका दीर्घकालीन असरहरू, सिर्जना हुन सक्ने दीर्घकालीन असर र यसले पार्न सक्ने बालबालिकाको मानसिक स्वास्थ्यमा पार्न सक्ने विभिन्न खालका असरहरूको विषयमा समेत हामीलाई प्रश्नहरू प्राप्त भएका छन् र यसमा अभिभावकले कस्तो खालको भूमिका खेल्न सक्छन् लगायतका विषयमा पनि प्राप्त भएका जिज्ञासाहरू रहेका छन्। र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा मनोविश्लेषक बासु आचार्य आइसक्नु भएको छ। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद।
विशेष गरी मैले भूमिकामा पनि जोडेँ अलिकति मानसिक स्वास्थ्यको पछिल्लो स्थिति, लकडाउनको समय र पछिल्लो समय सबै गतिविधिहरू सञ्चालन भइरहँदाखेरि यहाँहरूले लामो समयदेखि काम पनि गरिराख्नु भएको छ यो क्षेत्रमा, मानसिक स्वास्थ्यको स्थिति अहिले पछिल्लो समय चाहिँ कस्तो पाउनु भएको छ?
यो अब यस्तो महामारी भन्छ ट्रमाहरूको पछाडि, जस्तै अब भूकम्पको बेला, यस्तो बाढी पहिरोको बेला, अलि डरलाग्दा अभिघातजन्य अवस्थाको बेला, यी यस्तै कोभिडजन्य महामारीको अवस्थाको बेलामा चाहिँ मानिसहरूलाई मानसिक समस्या बढ्ने सम्भावना बढी हुन्छ। किनभने हामीले कहिले नसोचेको नभएको विषय हामीमा अचानक आइदिँदाखेरि हामीमा यस्तो असहज स्थिति पैदा भइदिन्छ। त्यसमाथि अहिले त दोहोरो मारमा परे सबैजना, एक त कोभिडको सङ्क्रमणको चिन्ता, दोस्रो लकडाउनबाट घरमै बसिरहेको अवस्थामा एडजस्ट हुन नसक्ने अथवा खुसी हुन सक्ने आधारहरू घटेको चिन्ताका कारणले दोहोरो मारमा परेका छन्।
हजुर हजुर। जस्तो विशेष गरी पछिल्लो समय अलिकति हामीलाई धेरै आएको जिज्ञासा चाहिँ बालबालिकाहरू लामो समयदेखि घरमा बसिरहेका छन्, विद्यालयमा भौतिक रूपमा सञ्चालन हुन नसकिरहँदाखेरि चाहिँ विद्यार्थीहरूमा अलिकति विभिन्न खालका लक्षणहरू देखिने खालको आक्रामक हुने, अलिकति बढी झर्किने टाइपका समस्याहरू भएको भनेर पनि अभिभावकहरूले हामीलाई प्रश्नहरू पनि टिपाउनु भएको थियो। के साँच्चै बालबालिकाहरू लामो समयसम्म त्यहाँ बसिरहँदाखेरि, घरमै रहिरहँदाखेरि यस्ता खालका समस्याहरू यो मानसिक समस्या हुन् भनेर भन्न सक्छौँ हामीले अथवा के हो यो?
अब यस्तो बेलामा भएको चिडचिडाट, असहजता, रिसाउने, झर्किनेलाई हामीले अब सामान्य मानिदिनुपर्छ। यसलाई रोग नमानिदिउँ, किनभने उसलाई एडजस्ट हुन नसकेर, खुसी हुने ठाउँ नभएर, साथी सङ्गीहरू, स्कुलहरू, चौरहरू अथवा उनीहरू जतिखेरै त्यो सीमित घेराभित्र बस्नु परेको कारणले उनीहरूको मनोदशामा हल्का प्रब्लम भएको, यसलाई रोग मानिदिनु नि अहिले हुँदैन। अर्को कुरा भनेको चाहिँ जटिलता छ भने त्यसलाई प्रब्लम समाधानतिर एनालाइसिस गर्ने, सामान्य छ भने अभिभावकले स्वीकार दिने, अहिले यस्तै छ मेरो छोरो, ठिकै छ, यसलाई अब बिस्तारै मैले माहौल परिवर्तन गर्न थालेपछि, स्कुलहरू खुल्न थालेपछि, उसलाई खुसी हुने वातावरणहरू सिर्जना गरिदिन थालेपछि, उसको आवेग नियन्त्रण गर्ने स्ट्राटेजीहरूमा सपोर्ट गरिदिन थालेपछि, हामीले माया साथ र सद्भाव दिन अलिक बढी जान्यौँ र म्यानेज गर्न सिकायौँ भने उसको यो चिडचिडाट र बेचैनपन घट्छ भनेर बुझिदिनुपर्छ।
दीर्घकालीन रूपमा त्यो समस्या चाहिँ रहँदैन त्यस्तो खालको समस्याहरू।
केही केहीलाई चाहिँ रहन्छ, त्यसको लागि चाहिँ विशेष अब केही केहीलाई चाहिँ अब त्यो चाहिँ अब उसले आफूले आफूलाई डिल गर्न सकेन भने चाहिँ केही केहीलाई चाहिँ मानसिक समस्याहरू हुनसक्छ। एङ्गर म्यानेजमेन्ट सम्बन्धी स्ट्राटेजीहरू सिकाइदिने, अब एकदमै थोरैलाई चाहिँ अब ट्रिटमेन्टको लागि सम्बन्धित साइकेट्रिस्ट या काउन्सिलरकोमा लानुपर्छ।
जस्तो युवाहरूको हकमा चाहिँ के हुन्छ, जस्तै लामो समयदेखि घरमा रहिरहेका अथवा बेरोजगार, यति बेला त धेरैले रोजगारी पनि गुमाएको हुन सक्छन् होइन, त्यो स्थितिमा चाहिँ ती व्यक्तिहरूलाई अथवा युवाहरूमा जुन खालको समस्या देखेको छ, जुन बालबालिकाहरूमै देखेका खालका समस्या अथवा केही फरक विशेषताहरू भएका समस्याहरू पनि देखिएका हुन सक्छन्, ती समस्याहरू समाधानका निमित्त अथवा ती समस्या चाहिँ मनोस्वास्थ्यसँग सम्बन्धित रहेको हुन्छ कि हुँदैन?
हुन्छ, हामी जो कोही युवा, वृद्ध, वृद्धा सबै बालबालिका सबै यो सब संसार यो समस्याले पीडित छ। अझ नेपालमा त युथलाई झन् त्यति असर गरेको छैन, जहाँ अलि विकसित मुलुकतिर त झन् युथलाई धेरै गाह्रो बनाइरहेछ। के हुन्छ भने हामी जस्तो सुकै परिस्थितिमा एडजस्ट हुन सक्ने, मिल्न सक्ने, घुलमिल हुन सक्ने, अभावमा पनि हामी आफूले आफूलाई सम्हाल्न सक्ने, जस्तो सुकै परिस्थितिलाई डिल गर्न जानेका सिकेका हामी नेपालीहरूमा यो पीडा कम भयो जति बाहिर पढिन्छ। किनभने कहिले पनि असहजता फेस नगरेको, एउटै रफ्तारमा हिँडिरहेको लाइफ, एकदम अब राम्रो राम्रो आफ्नो अभिभावकत्वबाट सिर्जित जीवनका बच्चा, बालबच्चा युवालाई भन्दा हामीलाई चाहिँ अलिक सजिलो हो र पनि नेपालमा गाह्रो भयो। हेर्नु त, हामीलाई सजिलो छ र पनि गाह्रो के छ भने हामी हाम्रो खुसीहरू निकाल्न सकेनौँ। हामी सीमित घेराभित्र बसेर युथ पनि एकदम चिडचिडाट हुने, आफ्नो साथीहरू भेट्न नपाएको, कलेज जान नपाएको, घुम्न जान नपाएको, रमाइलोसँग आफ्नो आफ्नो परिवारसँग अथवा कहीँ रमाइलो गर्न नपाएको, अनि आफन्तहरूमा जान नपाएको, पढ्न नपाएको, एकदमै लिमिटमा बसेर खुसी हुनुपर्ने भए त्यही ग्याजेट, नभए त्यही आफन्त भाइ बहिनी दिदी बुवा मम्मी, यति मात्रै भएको कारणले उनीहरूलाई इरिटेट हुने, रिस उठ्ने, चिन्ता लाग्ने, मुड डाउन हुने, उसलाई निन्द्राको समस्याहरू हुने, कसैलाई एन्जाइटीहरू बढ्ने, कसै कसैलाई अब्सेसिभ कम्पल्सिभ डिसअर्डरहरू बढ्ने, कसैलाई एक्युट स्ट्रेसहरू बढ्ने र कसै कसैलाई चाहिँ डिप्रेसन हुने र केही मध्येको लागि चाहिँ एडजस्टमेन्ट डिसअर्डरहरू हुने देखा परेको छ।
जस्तो पछिल्लो समय यहाँहरूले ती व्यक्तिहरूसँग जो समस्यामा आएका छन् ती व्यक्तिहरूसँगको निरन्तर सम्पर्क अथवा तपाईँहरूले जुन खालको ट्रिटमेन्ट गरिराख्नु भएको छ, जुन खालको काउन्सिलिङ गरिराख्नु भएको छ, बढी प्रभावित भएका समूहहरू चाहिँ कुन हुन्? तपाईँहरूको अनुभवले के भन्छ यो 8-9 महिनाको अनुभवले?
अहिले बढी त युथमा मुख्य चाहिँ अर्धवयसी महिलाहरूलाई गाह्रो छ यतिखेर, किनभने उनीहरू त एक हिसाबले आर्थिक कुराले पनि चिन्ता उनीहरूलाई बढी, बच्चाहरूको भविष्यको चिन्ता नि उनीहरूलाई बढी, मेनोपज भन्छ क्या, यो मेन्सुरेसन पिरियड रोकिने स्थिति पनि उनीहरूलाई जटिलता, त्यसमाथि अब श्रीमानको सबै विषयवस्तु आफूले एनालाइसिस गर्नुपर्ने, माइततिरको पनि चिन्ता, अब फेरि सङ्क्रमित होइएला भन्ने चिन्ता, अथवा बच्चा सबै हाम्रो बच्चाहरू त्यति तडपेका छैनन् जति बुवा मम्मी बुवाहरू तडपेका छन्। त्यस कारणले चाहिँ अब यो महिला विशेषतः अधवयसी महिलाहरूलाई एकदम अब जोखिम भनिएको छ मानसिक समस्याको। त्यसमाथि युवाहरूलाई चाहिँ झन् अब के हुने होला, अब के होला कसो होला, फेरि सङ्क्रमण नभएपछि पनि खै ठिकै जस्तो, फेरि एकैछिनमा अर्को न्युजले तर्साइदिएको जस्तो, लाइफ त्यस्तै, फेरि हाम्रो राजनीतिक स्थिति त्यस्तै, सबैतर्फबाट उनीहरूलाई असहज छ। त्यस कारण यो विषयमा तपाईँ हामी र सम्बन्धित क्षेत्रले चाहिँ सम्बोधन गर्नु चाहिँ पर्छ।
जस्तो यसमा चाहिँ मनोपरामर्शको लागि पहुँच भएका अर्थात् धनी भनौँ अथवा जुन रूपमा चाहिँ उहाँहरूको सहजै पहुँच डाक्टरसँग अथवा मनोविमर्शकर्तासँग अथवा जोसँग हुन्छ उहाँहरूको पहुँच भएका अथवा पहुँच नभएका व्यक्तिहरूमा चाहिँ त्यसको प्रभाव अथवा त्यसको असरमा फरक हुन सक्छ कि सक्दैन?
अब अलिकति निम्न वर्गकोहरूलाई चाहिँ मनोपीडा हुन सक्ने सम्भावना अलिक कम छ क्या, किनभने यो अवस्थामा, किनभने जसरी हुन्छ त्यसरी आफूलाई एडजस्ट गर्न सकिन्छ नै, सक्छन् नै।
हजुर
बरु आफूलाई अलिकति अब आर्थिक अवस्थाले सम्पन्न होइन, पारिवारिक रूपमा सम्पन्नहरूलाई चाहिँ यस्तो अवस्थामा कुनै ट्रिगर फ्याक्टर, कुनै असहज स्थिति, त्यो ट्रिगर हुन्छ नि, त्यो ट्रिगरले चाहिँ छिटो टच गर्ने अनि धेरै त्यो ट्रिगरको पञ्चहरू हुने र त्यो ट्रिगरको पञ्चहरूले चाहिँ अलि लामो समयसम्म असहज गरिदिने, लामो समयसम्म असहज गर्दा बारम्बार त पनि हानेको हाने हानेको हाने त्यो पीडाले, चाहे एन्जाइटी होस्, चाहे डिप्रेसन होस्, चाहे अब के होला भन्ने होस्, चाहे उसले आफूले आफूलाई मिलाउन, सम्हाल्न र लकडाउन अगाडिको जस्तो सहज हुन नसक्ने स्थितिमा पुग्न सक्छ भनेर केही हामीले एनालाइसिस चाहिँ गरेका छौँ।
हजुर। जस्तो त्यसमा चाहिँ अलिकति एम्बिसियस मान्छेहरू बढी यसको चाहिँ शिकार हुने भन्ने खालका कुराहरू पनि मैले कतै अध्ययनमा पनि हेरेको थिएँ। त्यो के रियालिटी हो त्यो? जस्तै एम्बिसियस मान्छे, हजुर हजुर।
सबैभन्दा महत्त्वपूर्ण कुरा नै स्थिति अनुसार, परिस्थिति अनुसार एडजस्ट हुनुपर्छ। एम्बिसस हुने त त्यो समय छ भने पो त, अहिले मेरो पक्षमा समय छैन, मलाई समयले साथ दिइरहेको छैन, माहौल मेरो पक्षमा छैन भने त म त अझै ब्याक पो हुनुपर्छ त, कम मेरा इच्छा आकाङ्क्षा रहरहरू गराउनुपर्छ, म खुसी हुने तरिकाहरूमा अझै बढोत्तरी गराउनुपर्छ, मेरा टार्गेटहरू, मेरा गोल सेटहरू, मेरा जुन कन्सेप्टले म अगाडि लिएको छु त्यो नहुन सक्ने सम्भावना छ भने स्ट्राटेजी चेन्ज गर्नुपर्छ, रणनीति टेक्निकहरू चेन्ज गर्नुपर्छ, अथवा माहौल कुर्नुपर्छ, अथवा छोडिदिनुपर्छ। ट्राई गर्ने, ट्राई गर्ने, ट्राई गर्ने, सकेन भने छोडिदिने भनेको भेराइटी हुनुपर्छ, मेलोडियस हुनुपर्छ। जुनसुकै परिस्थितिमा यथार्थपरक ढङ्गले तत्कालीन समस्याहरू सेट गर्न, तत्कालीन समस्याहरू समाधान गर्ने खाले प्रकारको भयो भने मनोपीडा हुन सक्ने सम्भावना कम हुन्छ। नत्र एउटै रफ्तारमा हिँडेको छ, त्यो रफ्तारबाट चाहिँ उसले दाहिने देख्दैन बायाँ देख्दैन र आफूले आफूलाई सम्हाल्न जान्दैन भने यस्तो अवस्थामा मलाई सपोर्ट चाहिन्छ, नत्र उसलाई मनोपीडा भन्न सक्छ।
जस्तो यो महामारीकै बिचमा पनि अब कतिपय घरेलु हिंसाका विषयहरू पनि धेरै गुनासाको रूपमा पनि हामीलाई पनि प्राप्त भएका थिए। कतिपय समस्या हामीले आफैले पनि प्रहरीसँगको समन्वयमा समाधान गरेका थियौँ। यो बिचमा भएका घरेलु हिंसाका कारणले गर्दाखेरि पर्ने मनोवैज्ञानिक असरहरू चाहिँ कस्तो हुन सक्छ?
विशेषतः यो बेलामा महिलाहरू अलिक घरेलु हिंसामा अलि आक्रान्त हुनुभयो। श्रीमानले नै श्रीमतीलाई, अब उसले त आफूले त मान्दैन म हिंसा गरिराखेको छु, मान्दैन, म चाहिँ पीडित हुँ पनि त्यति नमाने होला, तर साइकोलोजिकल्ली उनीहरू पीडामा भए हरेक कुरामा, खालि डिस्कस गर्ने कुरामा, झगडा गर्ने कुरामा, अलिकति टर्चर दिने कुरामा, पिट्ने कुराहरूमा महिलाहरूलाई अलिक बढी नै असहज भएको छ। अनि कतिपय हिंसामा चाहिँ बच्चाहरू पनि परे, बुवाले रक्सी खाइदिएर आइदिने, अब माहौल छैन, ऊ यसो रक्सी खायो, रक्सी खाइसकेपछि बच्चाहरू अब पढ भनेको हिसाबले सामान्य कुरामा पिटिदिने, झगडा गरिदिने, जात्रै निकालिदिने, कतिपय बच्चाहरू त घरबाट निक्लेका पनि छन्। यो स्थितिमा महिलाहरूले पनि धेरै महिलाहरू त माइत गएर बसेका रेकर्डहरू पनि आएका छन्। त्यस कारण यो विशेषतः यो असहज स्थिति भन्ने बित्तिकै त्यहाँ घरेलु हिंसा, हिंसा पनि, अपराध पनि, दिगदारीपन पनि, मनोपीडा पनि, नरमाइलो सबै जोडिन्छ। त्यसकारण यो लाइफ हाम्रो पक्षमा छैन भने त्यहाँ मनोपीडा हुन सक्ने सम्भावना छ है भनेर लकडाउन हुनु भनेको पहिलो दिनदेखि म कराएको कराई, म बहस निकाले निकाले हजुर हाम्रो राम्रो छलफलहरू भएको भए थिए। त्यस कारण जे त्यो बेला एनालाइसिस गर्यो त्यो अहिले भएको छ।
जस्तो लकडाउनकै समयको केही समयको अगाडिको कुरा गर्दा र बिचमा चाहिँ बढी अलिकति घटनाहरू बढे भन्ने खालका कुराहरू पनि छन्। मनोस्वास्थ्यको विषयमा पनि धेरै समस्याहरू आए भन्ने खालका कुरा थिए। हुन त अगाडि पनि त ती समस्याहरू थिए नि, होइन र?
होइन, समस्या त अगाडि छन्, तर त्यसले यो अहिले कोभिड नभइदिएको भए त्यो रफ्तार स्थिर रहन्थ्यो अथवा अलिकति माहौल म्यानेज हुने बित्तिकै त्यो घट्न सक्ने सम्भावना थियो। देशले एउटा लकडाउन भन्दा नि अलि अगाडिको जुन भूकम्पले त मानसिक समस्यालाई त थिलथिलो पारिदिएको थियो, एकदमै एन्जाइटी त यति अचम्मताले बढाइदिएको थियो कि त्यो बिस्तारै त्यो माहौल अलिकति म्यानेज हुन थाल्ने बित्तिकै नाकाबन्दीको हिसाब किताब आए, त्यसपछि राजनैतिक असलता असहजताहरू तै मिल्छ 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 भन्दा भन्दै कोभिड आइदियो। भनेको मतलब हामीलाई चाहिँ डाउन डाउन गर्ने, हामीलाई चाहिँ असहज गर्ने प्रकृतिले नै, राजनैतिक हिसाबले पनि, हाम्रो समय आर्थिक हिसाबले पनि, मानसिक हिसाबले पनि, सबै हिसाबले चाहिँ हामीलाई डाउन गर्नलाई त्यो असहज स्थिति आयो। त्यसकारण अब चाहिँ हामी चाहिँ अवेरनेस नआएसम्म अब यो रफ्तार झन् बढ्नेवाला छ, झन् आत्महत्याको रेटहरू बढ्नेवाला छ, दिगदारीपनहरू बढ्नेवाला छ। 2030 पछि त तिनजना, अहिले चारजना बराबर एकजना मनोपीडामा छन् सामान्य या जटिल। अब तिनजना बराबर एकजना, के अरे तिनजना बराबर एकजना मनोपीडित हुन्छ, तिनजना उभिएको ठाउँमा एकजना मनोपीडित हुन्छन् हुन्छन् भनेर आँकडा निकालेका छन्। झन् कोभिडले गर्दा त्यो 25तिरै आउला जस्तो छ। अझ झन् अब आत्महत्याको रेट बढ्ने भएको कारणले अब त मान्छे मर्ने रोगमा 2 नम्बरमा डिप्रेसन आउला जस्तो छ। त्यस कारणले चाहिँ यो तपाईँ हाम्रो अब अझ अब अवेरनेसहरू सरकारी पक्षबाट तल्लो लेभल जति गाउँपालिकाको वडाहरूको तर्फबाट शिक्षाको हिसाबले, सञ्चारको हिसाबले, यो मनोविज्ञानीको हिसाबले, राजनीतिक कर्मीको सबै अवेरनेस नबढाउने हो भने चाहिँ यो आँकडा मिल्छ अब पछि।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनोविश्लेषक बासु आचार्य। विशेष गरी हामीलाई केही जिज्ञासाहरू पनि प्राप्त भएका थिए। मनोस्वास्थ्यसँग सम्बन्धित मानसिक स्वास्थ्यको स्थितिका सम्बन्धमा हामीलाई धेरै जिज्ञासाहरू पनि प्राप्त भएका थिए। यो विषयमा कुराकानी गर्दै थियौँ। आज हामीले दुईवटा विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क गर्ने, जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू यति बेला प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।